जनचाहाना सामुदायिक वन उपभोक्ता समूह लेटाङ 2 मोरङको 25औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। यसै अवसरमा विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। उक्त स्वास्थ्य शिविरबाट आँखाका बिरामी 115 जना, कानका बिरामी 42 जना, अपरेसन गर्न छनौट भएका 10 जना गरी 167 जनाले निशुल्क स्वास्थ्य लाभ लिएका छन्। यसैगरी साधारण सभा तथा वार्षिक उत्सव कार्यक्रममा दृष्टिविहीन सृष्टि ओझालाई नगद आर्थिक सहयोग गरेको छ। प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल रक्षा ओझालाई सम्मान गरेको छ। यस्तै लक्ष्मी माविका कक्षा 4 मा अध्ययनरत छात्र करण श्रेष्ठ र हिमचुली प्राविमा अध्ययनरत छात्रा दृष्टि सुवेदीलाई छात्रावृत्ति प्रदान गरेको हो।
श्री जनचाहना सामुदायिक वन उपभोक्ता समिति लेटाङ नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित रहेको छ। यस सामुदायिक वन उपभोक्ता समूहको विशुद्ध मुनाफा रहित वन संरक्षण, सम्वर्धन, सदुपयोग, विकास गर्दै गरिबी न्यूनीकरण एवं सामुदायिक संस्थाको विकासमा केन्द्रमा राखी उपभोक्ता समूहको हितमा काम गर्ने सेवामूलक सङ्गठन हो। यो सङ्गठन 2055 सालमा वन क्षेत्रलाई संरक्षण र सम्वर्धन गर्दै अग्रजहरूको अमूल्य योगदान स्वरूप 2058 साल 12 महिना 29 गते उपभोक्ता समूहको विधान तथा कार्ययोजनामा तत्कालीन जिल्ला वन कार्यालय मोरङबाट सामुदायिक वनमा विधिवत रूपमा 208 हेक्टर वन हस्तान्तरण गरिएको थियो। सहकारी वन समेत उपभोक्ताले संरक्षण गर्दै आएकोमा पुनः जिल्ला वन कार्यालय मोरङको दोस्रो परिमार्जित कार्ययोजनामा 227 पोइन्ट हेक्टर थप गरी हस्तान्तरण गरिएको थियो। यसै गरी आर्थिक वर्ष 2080-81 मा हाम्रै नेतृत्वमा हाम्रो वन क्षेत्रलाई पुनः संरक्षण गरी नक्सामा भएका त्रुटिहरू सच्याउँदै र वन विज्ञ प्राविधिकहरूको सहयोगमा पुनः संरक्षण गर्दा छिमेकी सामुदायिक वन र साझेदारी सामुदायिक वनहरूको सिमानालाई तुलनात्मक अध्ययन गरी छुटेको वन क्षेत्र करिब 10.16 हेक्टर थप गरी 237.74 तेस्रो कार्ययोजना परिमार्जित गरी थप गरेको कुरा यस सदनमा जानकारी गराउन चाहन्छु। यसै गरी यस वन क्षेत्रको कुल उत्पादन क्षेत्र मान्दा हाम्रो सामुदायिक वनको उत्पादनशील वन क्षेत्र 166.62 हेक्टर मात्र रहेको कुरा पनि अवगत गराउन चाहन्छु। वनको अवस्था वन विज्ञ प्राविधिकद्वारा सर्वेक्षण गर्दा हाम्रो वन पैदावारको तथ्याङ्कलाई विश्लेषण गरी हेर्दा समग्र वनको अवस्था राम्रो रहेको छ। यस वनको औसत रुखको सङ्ख्या 35वटा र खोलको सङ्ख्या 411वटा गरी प्रति हेक्टर रहेको छ। यस वनको औसत मुद्दा रुख 97.15 र खोलको सङ्ख्या 62.58 घर्मी गरी 15,976 घर्मी प्रति हेक्टर रहेको छ। औसत क्षेत्रमा घनत्व 70% रहेको कुरा समेत यस सदनमा जानकारी गराउन चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, यस सामुदायिक वनको सामाजिक, आर्थिक र शैक्षिक अवस्था सामुदायिक वन उपभोक्ता समूहको आबद्ध 396 घरधुरी सदस्यहरूमध्ये महिला 905 जना र पुरुष 917 जना रहनुभएको छ। यस समूहको करिब 55% उपभोक्ताहरू सामान्य लेखपढ गर्न जान्नुहुनेछ भने 35% उपभोक्ताहरूले एसईई पास गर्नुभएको छ भने 8% स्नातक र 2% स्नातकोत्तर गर्नुभएको छ। उक्त उपभोक्ता समूहको मुख्य लक्ष्यहरू वनको दिगो संरक्षण, सम्वर्धन र व्यवस्थापन मार्फत वन क्षेत्रको उत्पादन र वातावरणीय सेवामा अभिवृद्धि गर्दै स्थानीय र राष्ट्रिय स्तरमा अर्थतन्त्रलाई टेवा पुर्याउने र गरिबी न्यूनीकरणमा योगदान पुर्याउने, वातावरणीय सन्तुलन कायम राख्ने, स्थानीय रूपमा बढ्दो वन पैदावारको मागलाई दिगो रूपमा आपूर्ति गराई सामाजिक विकास गरी सामुदायिक वन समुदायकै हो भन्ने प्रत्याभूति दिलाई स्थानीय तहसँग सहकारी गरी सामुदायिक हितमा काम गर्ने रहेको छ। आदरणीय उपभोक्ताज्यूहरू, हाम्रो सामुदायिक वनबाट आएको आम्दानीको 25% वन विकासतर्फ खर्च गर्ने व्यवस्था भए अनुरूप आर्थिक वर्ष 2082 मा निम्नअनुसार कार्यहरू गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1, हाल विद्यमान रहेको यस सामुदायिक वनको सीमाङ्कनको समस्यालाई दीर्घकालीन समस्याको लागि स्थानीय तह वन प्राविधिक, सरोकारवाला व्यक्ति र अन्य आवश्यक व्यक्ति र कार्यालयसँग समन्वय गरी सीमाङ्कनलाई पिल्लर निर्माण गरी सीमाङ्कन व्यवस्थापन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। यस समूहको खुल्ला क्षेत्रमा रहेको वन क्षेत्रमा वृक्षारोपण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। आगो नियन्त्रणको लागि आवश्यक सामग्री खरिद गरी आगो नियन्त्रण र वन्यजन्तु तथा हात्ती प्रवेश गर्न सक्ने क्षेत्रलाई न्यूनीकरण गर्नका लागि QRT टोली गठन गरी अभ्यास तथा तालिम दिएर उहाँलाई खटाउने प्रस्ताव पेश गर्न चाहन्छु। वन्यजन्तुको आहारको लागि वनको ब्लक नम्बर 3 र 4 मा पानी जम्ने पोखरीहरू निर्माण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो समूहको घाटगति अव्यवस्थित भएकोले यस घाटगति व्यवस्थापन गर्नलाई सम्बन्धित निकायहरूसँग आर्थिक अनुदान माग गरी पहल गरेर घाटगति व्यवस्थापन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। वन क्षेत्रमा उपभोक्तालाई बाँस लगाउँदै आउनुभएकोमा आर्थिक वर्ष 81-82बाट समितिबाट स्वीकृति लिएर समितिले उक्त क्षेत्रलाई अध्ययन गरी निरीक्षण पश्चात आवश्यक देखेमा स्वीकृति दिने व्यवस्था गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। वन्यजन्तुको शिकार गर्ने व्यक्तिहरूको बारेमा सुराकी दिने व्यक्तिको गोपनीयतालाई ध्यानमा राख्दै प्रकृतिको प्रमाणको प्रकृति हेरी कम्तीमा 2000 देखि माथि पुरस्कार गर्ने व्यवस्था प्रस्ताव पेश गर्न चाहन्छु। वन क्षेत्रमा बनाइएका संरचनाहरू जस्तै छाप्रा, बोट, सुँगुरको खोर, शौचालय, पराल, माझ, दाउराको हार जस्ता संरचनाहरूलाई सीमाङ्कन पश्चात सूचना गरेको समय अवधिभित्र नहटाएमा कानुनी प्रक्रिया अनुसार अगाडि बढाएर हटाउने प्रस्ताव पेश गर्न चाहन्छु। वन विकासको लागि वार्षिक रूपमा गर्नुपर्ने कार्यहरू जस्तै अग्निरेखा, झार सफाई, गोडमेल तथा अन्य कार्यहरू गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। सामुदायिक वनको मुख्य नाका प्रवेश सचेतनामूलक होर्डिङ बोर्डहरू बनाइराख्ने प्रस्ताव पेश गर्न चाहन्छु। लोन्द्रा खोलाले वन क्षेत्रमा क्षति पुर्याउँदै आएको हुँदा विभिन्न निकायहरूसँग अनुदान माग गरी तटबन्धको लागि प्रस्ताव पेश गर्न चाहन्छु। यस समूहको अति गरिब तथा विपन्न उपभोक्ताहरूको आर्थिक स्तरमा वृद्धि गर्ने मुख्य समूहको मुख्य उद्देश्य भएको हुँदा समूहको जम्मा हुन आएको कुल रकमको 25% वन विकासमा खर्च गर्ने र बाँकी 50%लाई 5% वन्यजन्तु तथा हात्तीबाट क्षति भएका उपभोक्तालाई क्षतिपूर्ति दिने गरी रकमान्तर गरी बाँकी 45% रकमलाई स्थानीय तहसँग समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यक्रम जस्ता कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। यस निर्माणाधीन सभाहरूलाई वडाकै सेवा सुविधायुक्त भवन निर्माण गरी तालिम गोष्ठी सञ्चालनमा ल्याउने साथै नागेश्वर सेवालय मन्दिरसँग सहकार्य गरेर बिहा व्रतबन्ध तथा सामाजिक कार्यका लागि पार्टी प्यालेसको रूपमा सञ्चालन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। मुढा व्यवसायहरूलाई उपभोक्ता सदस्यलाई आफ्नो व्यवसायमा आत्मनिर्भर बनाउनका लागि बाँस खरिदमा 25% छुट दिने व्यवस्था प्रस्ताव पेश गर्न चाहन्छु। परम्परागत आराम व्यवसाय तथा होटेल व्यवसायलाई आवश्यक पर्ने कोइला निर्माण तथा आगो बाल्नका लागि प्रयोग हुने दाउरालाई 25% छुट दिने प्रस्ताव पेश गर्न चाहन्छु। विपन्न परिवारको उपभोक्ता सदस्य सन्ततिहरूमध्ये सामुदायिक विद्यालयबाट उत्कृष्ट नतिजा ल्याउन सफल छात्र र छात्रा एकै गरी दुईजनालाई रु 5000का दरले छात्रवृत्ति दिने प्रस्ताव पेश गर्न चाहन्छु। महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि हस्तकला सम्बन्धी सिपमूलक तालिम सञ्चालनको लागि वडा कार्यालयसँग सहकार्य गरी तालिम सञ्चालन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। गत आर्थिक वर्ष झैँ यस आर्थिक वर्षमा पनि फर्निचरको सामान निर्माण गरी मुनाफा रहित सङ्घ संस्थालाई वितरण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। यस समूहका विभिन्न सङ्घ संस्थाहरूका विभिन्न शीर्षकमा माथि सहयोग माग गरेमा मागको प्रकृति हेरी आवश्यक देखिएमा सहयोग गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। यस वडामा चिसानी गङ्गा घाटमा उपभोक्ता मृत्यु पश्चात अन्तिम दाह संस्कारको लागि वडामा भएका चारवटै सामुदायिक वन र वडा कार्यालयसँग सहकार्य गरी दाउरा राख्ने घर भवन निर्माण गरी सुरक्षित तरिकाले दाउरा राख्ने व्यवस्था गर्ने प्रस्ताव पेश गर्न चाहन्छु।
उपभोक्ता सदस्यहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै स्वास्थ्य शिविर सञ्चालन गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। उपभोक्ता सदस्यहरूको प्राणघातक रोग, अपाङ्ग, दृष्टिविहीन उपभोक्ताका सदस्यहरूलाई उपचारार्थक आर्थिक सहयोग दिने प्रस्ताव पेश गर्न चाहन्छु। यस समूहका उपभोक्ता सदस्यहरूका छोराछोरीलाई खेलमा सहभागी गराई राष्ट्रिय स्तरमा खेलाडी उत्पादन गर्ने र खेललाई उद्देश्य गर्ने उद्देश्यले आवश्यक खेल सामग्री लगायत सामग्रीहरू वितरण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। उपभोक्ता सदस्यहरूलाई शारीरिक, मानसिक तथा स्वास्थ्य राख्नका लागि यस सभाहरूलाई योग पाठशाला सञ्चालन गरी योगा गराउने प्रस्ताव पेश गर्न चाहन्छु। बुधबारे तथा बेलचौरी समूहको सडक बत्ती व्यवस्थापन गर्न वडा कार्यालय नगरपालिकासँग साझेदारी गरेर बत्ती व्यवस्था गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। जङ्गली जनावरबाट बस्ती वनबारीहरूलाई क्षति गरेको हुँदा त्यस एरियामा बत्ती हाल्ने पनि यस आर्थिक वर्षमा बत्ती हाल्ने प्रस्ताव पेश गर्न चाहन्छु। अब संस्थागत विकासतर्फ आदरणीय उपभोक्ता महानुभावहरू, हाम्रो समूह सामुदायिक वनबाट आम्दानी 25% रकम संस्थागत विकास गर्ने व्यवस्था भए अनुसार निम्नअनुसार कार्य गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। वन सुरक्षाका लागि वन हेराउलाई बुझाउनु पर्ने वार्षिक शुल्क रु 800बाट घटाएर 600 आबबाट लागू हुने गरी व्यवस्था गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। वन पैदावारको आन्तरिक बिक्रीमा उपभोक्तालाई पर्न गएको आर्थिक भारलाई मध्यनजर गर्दै बोट धमेरोमा प्रति क्युबिक 500बाट घटाएर 300मा, करम जमुना साहसलाई 600बाट घटाएर 500को रेसियोमा ग्रेड अनुसार घटाएर उपभोक्तालाई वितरण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। खम्बा बल्लाबल्ली पोल 26 इन्चदेखि माथि 36 इन्चभन्दा कम गोलाइ भएका सालको जातको हकमा प्रति क्युबिक 500बाट घटाएर 300 र अन्य जातको हकमा 200देखि घटाएर 150 शुल्क लिई वितरण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। अन्य संस्थाबाट बसाइ सराई आए गरी आउने व्यक्तिहरूलाई समूह प्रवेश गर्न चाहेमा रु 5555बाट बढाएर 8000 शुल्क लिई सदस्यता दिने प्रस्ताव पेश गर्न चाहन्छु। एका घरबाट अलग भई समूहमा प्रवेश गर्ने उपभोक्तालाई रु 555बाट बढाएर 1000 लिने प्रस्ताव पेश गर्न चाहन्छु। अस्थायी रूपमा बसोबास गर्ने उपभोक्ताले घाँस दाउरा बाहेक अन्य सुविधा नपाउने गरी अस्थायी सदस्यता दिने व्यवस्था गर्दा अस्थायी सदस्यता वितरण गर्ने रु 1000मा अस्थायी सदस्यता प्रदान गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। उहाँहरूले घाँस दाउरा मात्रै प्राप्त गर्ने र अन्य काठ दाउराहरू नपाउने गरी अस्थायी सदस्यता वितरण गर्ने दिने प्रस्ताव पेश गर्न चाहन्छु। हाम्रो समूहको टोलीको संरचना ठुलो आकारको भएर काम गर्न कठिनाई र केही टोली कर्मी निष्क्रिय भएको हुँदा भौगोलिक बनावटको आधारमा 7 क्षेत्रीय टोली गठन गरी उक्त क्षेत्रको सबै भागलाई समेट्ने गरी प्रत्येक टोलीमा 5 सदस्य गठन गरी संरचनालाई चेन्ज गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। समूहको कार सेवामा रहेका कर्मचारीहरूको निजले खाइपाई आएको आधारमा 10% रकम र समूहको तर्फबाट थप 10% रकम जम्मा गरी कर्मचारी सञ्चय कोषमा व्यवस्थापन गर्ने साथै नेपाल सरकारबाट सेवा दिँदै आएको स्वास्थ्य बिमा समेत उपलब्ध गराइदिने प्रस्ताव पेश गर्न चाहन्छु। यस समूहको कार्य समितिको नियमित मासिक बैठक खर्च बाबत रु 100 उपलब्ध गराउँदै आएकोमा आर्थिक वर्ष 81-82बाट प्रति बैठक रु 200 दरले उपलब्ध गराउने प्रस्ताव पेश गर्न चाहन्छु। समूहको कामकाज चाप र बढ्दो महँगीका कारण अध्यक्ष र सचिवको निर्वाह भत्ता मासिक रूपमा क्रमशः 5000 र सचिवको 3000, साथै टेलिफोन खर्च 500 र 300 उपलब्ध गराउने प्रस्ताव पेश गर्न चाहन्छु। आर्थिक वर्ष 80-81मा खर्च हुने सम्भावित बजेटबाट वन्यजन्तु तथा हात्तीबाट क्षति हुने सदस्यहरूको घर, गोठ, बारी तथा मानवीय क्षति भएमा उक्त क्षतिको मूल्याङ्कन समिति गठन गरी उक्त समितिको सिफारिसको आधारमा क्षतिको आर्थिक वर्ष 81-82 मा हुन सक्ने वन्यजन्तु तथा हात्तीबाट क्षति भएको रकमलाई मूल्याङ्कन समिति गठन गरी रकम रु 2,14,940 रुपियाँ चाहिँ वन्यजन्तु तथा उसमा विनियोजन गरेको छु। यो रकम चाहिँ विनियोजन गरे अनुसार एउटा समिति गठन गरेर उक्त समितिको अध्ययनबाट मूल्याङ्कन गरेपछि त्यो आधारमा हामी पछि वितरण गर्ने प्रस्ताव पेश गर्न चाहन्छु। साथै हात्ती तथा जनावर वन्यजन्तुबाट क्षति भएको कुरा भएको क्षतिको मूल्याङ्कन एउटा समिति बनाएर चाहिँ नेपाल सरकारबाट पाउने रकमहरू दिलाउन चाहिँ समिति क्षतिको राहत दिलाउनको लागि महत्त्वपूर्ण भूमिका खेली पीडितलाई राहत दिलाउने कार्यमा निरन्तर लाग्ने कुरा पनि यस सभामा विश्वास गराउन चाहन्छु। काठ दाउरा आपूर्ति सम्बन्धमा आदरणीय उपभोक्ता महानुभावहरू, विगतदेखि नै उपभोक्ताहरूको आवश्यकतालाई ध्यानमा राखी वन कार्ययोजना परिधिमा रही नीति नियम र कानुन सम्मत डिभिजन वन कार्यालय मोरङ विराटनगरसँग पहल गरी ढडापडा, सौका, खडा, काठ तथा दाउरा सङ्कलन गरी उपभोक्ताले वितरण गरिनेछ र उपभोक्ताहरूमा खपत हुन नसकेका काठ दाउरालाई भने समूहको बाहिरी टेन्डर मार्फत बिक्री गरिने र बिक्री वितरण गर्ने यसै समूहमा आम्दानीको व्यवस्थित तरिकाले लैजाने कुरा पनि यस सभामा प्रस्ताव पेश गर्न चाहन्छु। बाहिरी काठ दाउरा बिक्री अधिकार सम्बन्धमा यस समूहको सङ्कलित काठ दाउरा मध्ये उपभोक्ताहरूको माग बमोजिम आन्तरिक बिक्री वितरण गरी समूह बाँकी रहेको काठ दाउराको उचित व्यवस्थापन गर्न समूहको बाहिरी बिक्रीको लागि निर्णय गर्ने अधिकार आजको साधारण सभाबाट यसै समूहको कार्य समितिलाई दिने भनी यस सभा मार्फत प्रस्ताव पेश गर्न चाहन्छु। यी माथिका कार्यहरू गर्न निम्न बमोजिम बजेट 2081-82 लागि अनुमानित आय व्यय प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ सदस्यता प्रवेश 40,000, सदस्य नवीकरण 8,450 रुपियाँ, वन बस्तीबाट प्राप्त रकम 2,40,000, टेन्डर फारम बिक्रीबाट 10,000, बाँस बिक्रीबाट 10,000, काठ बिक्रीद्वारा समूह भित्री साल 700 क्युबिक 5,25,000, समूहभित्र अन्य काठहरू 2,000 क्युबिक 7 लाख, समूह बाहिर साल 300 क्युबिक 4,80,000, समूह बाहिर अन्य काठ 1,200 क्युबिक 6 लाख, दाउरा बिक्री समूहभित्र साल एक चट्टा 23,000, समूहभित्र अन्य दाउरा चट्टा 10 16 1,60,000, समूह बाहिर साल एक चट्टा 35,000, समूह बाहिर अन्य चट्टा 50,000, हर्जना तथा ब्याजद्वारा 40,000, अन्य आम्दानी 10,000, गत वर्षको बैंक मौजात 3,28,553 रुपियाँ, गत वर्षको काठ मौजात 9,50,000, गत वर्षको काठ मौजातबाट चाहिँ बाँकी आउन बाँकी रहेको पैसाको मैले उच्च भन्न खोजेको काठ होइन, 9,50,000 र अनुदान सहयोगबाट प्राप्त 3 लाख गरी 45,10,330 रुपियाँको आय अनुमानित आय आउने अनुमान गरिएको छ। आर्थिक वर्ष 81-82 को अनुमानित वन विकास तर्फको 25% 10,74,775 रुपियाँ, वन हेरारु खर्च 13 महिनाका लागि 1,43,000, वन हेरारु पोसाक 10,000, सीमाङ्कन खर्च 1 लाख, अग्निरेखा निर्माण तथा सरसफाइ 20,000, वन्यजन्तु पोखरी निर्माण 15,000, खाली क्षेत्रमा वृक्षारोपण 2 लाख, डढेलो नियन्त्रण 20,000, क्युआरटी टिम निर्माण गरी तालिम खर्च 20,000, सूचना होर्डिङ बोर्ड निर्माण 15,475 रुपियाँ, कटान तथा मुछान घाटगति पाइलिङ सहित गरेर 4,76,925 रुपियाँ 75 पैसा, थिङ्किङ पुलिङ 2 हेक्टरमा 10,000। आर्थिक वर्ष 81-82 मा खर्चको सम्भावित अनुमानित सामाजिक विकासतर्फको 50%बाट 5% रकम गरी बाँकी रहेको 21,04,001 1 15 पैसा वन्यजन्तु तथा हात्तीबाट हुन सक्ने क्षतिलाई म फेरि दोहोऱ्याउँछु, अलिकति छोडेछ। आर्थिक वर्ष 81-82मा खर्च हुन सक्ने अनुमानित सामाजिक विकास खर्चको 50%बाट 5% रकम गरी आएको रकम 2,14,940 रुपियाँ 50 पैसा वन्यजन्तु तथा हात्तीबाट क्षतिपूर्ति दिलाउने प्रस्ताव पेश गर्न चाहन्छु। र सामाजिक विकासतर्फ 45% रहेको रकम चाहिँ सभा निर्माणको लागि 7 लाख, मुढा व्यवसाय बाँस खरिदमा अनुदान 50,000, आराम व्यवसाय तथा होटेल व्यवसाय अनुदान 28,000, विपन्न वर्गका छात्रवृत्ति 20,000, महिला आयमूलक तालिम सिपमूलक तालिमलाई वडा कार्यालयसँग समन्वय गरेर 70,000, विपन्न वर्गमा फर्निचर सामान 20 घर बनाएर 2 लाख, सङ्घ संस्थालाई फर्निचर तथा आर्थिक सहयोग 1 लाख, चिसान गङ्गाघाट दाउरा घर निर्माण 1 लाख, घाटामूलक अपाङ्ग दृष्टिविहीन 50,000, खेलकुद सामग्री तथा आर्थिक सहयोग 80,000, योग पाठशाला सञ्चालन 30,000, बुधबारे फुलबाडी सडक खण्ड बत्ती व्यवस्थापन 50,000, बुधबारे 25 बिघे 16 नम्बर झुप्पा बत्ती निर्माण 2 लाख, घाटबत्ती निर्माण 2,56,461 रुपियाँ 32 पैसा। अब आर्थिक वर्ष 2081 वर्षमा खर्च हुन सक्ने अनुमानित संस्थागत विकासतर्फ साधारण सभातर्फ 1,50,000, कार्य समिति मासिक मिटिङ 46,800, प्रचार प्रचार 15,000, कार्य भवन तथा अन्य सामान मर्मत तथा सामान व्यवस्थापन 50,000, कार्यालय सामान खरिद 50,000, कम्प्युटर खरिद 95,000, आर्थिक आकस्मिक स्वास्थ्य उपचार 20,000, कार्यालय सहायक उपचार कार्यालय सहायक भत्ता 1,53,000, वन हेरालु कार्यालय सहायक स्वास्थ्य बिमा 7,000, यातायात भ्रमण 80,000, आलेप मलेप 15,000, कर्मचारी सञ्चय कोष व्यवस्थापन 26,000, अध्यक्ष तथा सचिवको निर्वाह भत्ता 1,04,000, छपाई 25,000, टेलिफोन 10,800, पानी जडान 20,000, बिजुली महसुल 7,000, अतिथि संस्कार 35,000, पाना नवीकरण 37,775 पैसा, गाडी निर्माण 22,000, कार्यालय रङरोगन 1,15,000, स्थानीय कर 2,11,500 रुपियाँ।
खेलकुदतर्फ धोबी फुटबल क्लबलाई 15 थान जर्सी सहयोग स्वरूप प्रदान गरेको छ। यस्तै कामको आधारलाई मूल्याङ्कन गर्दै दुई टोली प्रमुखलाई सम्मान पत्रले सम्मान गरिएको छ। डिभिजन वन कार्यालय र लक्ष्मी माविलाई पनि कदरपत्र प्रदान गरेर सम्मान गरेको हो।